पक्कै पनि हो। जुन यो भदौ 23 र 24 गतेको प्रदर्शनको क्रममा हाम्रा अधिकांश उपत्यका स्थित हाम्रा अधिकांश प्रहरी भवनहरू तोडफोड भए, आगजनी भए। त्यसपछि हाम्रा धेरै सवारी साधनहरू पनि आगजनी भए, केही हतियारहरू हाम्रो चोरी भए, लुटिए, खोसिए। तर त्यसको बावजुद पनि अहिले प्रहरीले त्यसको 23-24 गते घटना भयो, हामीले 25 गतेदेखि नै फेरि आफ्नो सेवा प्रवाहलाई पहिला जस्तै चुस्त दुरुस्त राख्यौँ। कतिपय हाम्रा कार्यालय भवनहरू बस्न नसक्ने गरी क्षतिग्रस्त भएको थिए। तिनीहरू चाहिँ नजिकैको अरू कुनै सरकारी कार्यालयहरू, कुनै वडा कार्यालय, कुनै धर्मशाला अथवा वृत्त प्रभागमा क्षति भएको छ भनेदेखि नजिकैको परिसरबाट भए पनि हामीले आफ्नो सेवा प्रवाह चाहिँ सुचारू नै राख्यौँ, त्यो बन्द भएन। अहिलेको अवस्थामा चाहिँ नागरिक स्तरबाट नै नागरिकहरूले नै त्यस क्षेत्रको बासिन्दाहरू, त्यो एरियाको बासिन्दाहरू र नागरिकहरूले नै स्वस्फूर्त रूपमा समिति गठन गरेर धेरैजसो हाम्रा अधिकांश कार्यालय भवनहरू अहिले बनिसकेको अवस्था छ। उहाँहरूले नै आफै रङरोगन गरेर कसैले फर्निचरहरू सहयोग गर्नुभयो, कसैले रङरोगनमा गर्नुभयो, कसैले त्यो पुनर्निर्माण र पुनर्संरचनाको कामहरू नागरिकको सहयोगबाट अत्यन्त छोटो समयमा सम्पन्न भयो र अहिले हाम्रा अधिकांश प्रहरी भवनहरू फेरि पूर्ववत रूपमा सञ्चालन भइरहेको छन्। त्यहाँ हाम्रो प्रहरीहरू फर्किसकेको अवस्था छ र पहिलाको जस्तै हामीले आफ्नो काम सुरु गरिसकेको अवस्था छ अहिले। होइन, आन्दोलनको क्रममा अब आन्दोलनकारीहरू त पक्कै हुनुहुन्थ्यो होला, तर त्यसको अलावा पनि आन्दोलनको न्युमा, आन्दोलनको बहानामा कतिपय चाहिँ आफ्नो निहित स्वार्थ लिएर लुट्ने, सरसामानहरू लुट्ने र त्यो सायद घुसपैठ भएको हुनसक्छ। कतिपय हाम्रा प्रहरी कार्यालयमा भएका फर्निचरहरू अनि त्यसपछि यो कम्प्युटर इक्विपमेन्टहरू, टेलिभिजनहरू र अन्य सरसामानहरू, अन्य असभाव सामानहरू लुटिएका अनि हतियारहरू खोसिएका अवस्था चाहिँ छ। र जुन कतिपय हाम्रा सरसामानहरू, असभावहरू र हात हतियारहरू त अहिलेसम्म पनि सबै रिकभर भइसकेको अवस्था छैन। हाम्रै यही उपत्यका प्रहरी कार्यालयमा पनि यहाँ आएको व्यक्तिहरूको बारेमा हामीले अनुसन्धान गर्दाखेरि यहीँबाट हाम्रै उपत्यका मातहतबाट नै बर्खास्तमा परेका पूर्व प्रहरी कर्मचारीहरू समेत पनि त्यति बेलामा यहाँ कार्यालय भवन जलाउनलाई, यहाँ तोडफोड गर्नलाई आएको भन्ने पनि हामीले अनुसन्धानबाट पत्ता लगाएका छौँ र जसलाई हामीले खोजी कार्य भइरहेकै अवस्थामा छ। त्यसकारण त्यो बेलामा आन्दोलनकारीको न्युमा, आन्दोलनको न्युमा, आन्दोलनको बहानामा चाहिँ अन्य व्यक्तिहरूको पनि पक्कै पनि प्रवेश भएको थियो भन्ने कुरा त हामीले प्रारम्भिक अनुसन्धानबाट त्यो पुष्टि पनि भएको छ। र अब त्यो अझ पनि यो पछाडिको भविष्यमा अरू अन्य अनुसन्धानले पनि त्यो पक्कै पनि देखाउँछ होला। कारागारमा अब त्यो सबै डाटाहरू त यहाँहरूले कारागार व्यवस्थापन विभागबाट पनि लिन सक्नुहुन्छ होला, तर त्यसमध्ये कारागारबाट पक्कै पनि फरार भएका कैदीबन्दीहरूमध्ये अब कतिपय सम्पर्कमा आइसकेका र कतिपय हामीले प्रहरीले पक्राउ गरेर बुझाइएको अवस्था पनि छ र तर पनि अहिलेको अवस्थामा धेरै सङ्ख्यामा अझ पनि हामीले पक्राउ गर्न बाँकी छन् र कारागारमा फर्किन त्यस्ता कैदीबन्दीहरू फर्किन बाँकी रहेको अवस्था पनि छ। र यो अवस्थामा हामीले अहिले सुरक्षा चुनौती, हाम्रा लागि सुरक्षा चुनौतीहरू चाहिँ के पनि छ भन्दाखेरि एउटा कारागारमा भएका जुन कैदीबन्दीहरू फरार भएर अहिले समाजमा, आखिर उनीहरू बस्ने त यही समाजमै हो, सोसाइटीमै हो, अब उनीहरूले अपराध अब अझ पनि गर्न सक्ने सम्भावना पनि हुन्छ र यो कतिपय 3-4वटा अपराध त हामीले हालसालै सुनेका अपराधहरूमा उनीहरू संलग्न भइसकेको भन्ने पनि यहाँहरूले सुन्नु पनि भएको छ, हामीले देखेका पनि छौँ। एउटा कुरा, एउटा अर्को चुनौती चाहिँ हाम्रा हात हतियारहरू अहिले अब लुटिएका हात हतियारहरू, खोसिएका, हराएका हात हतियारहरू सबै रिकभर भइसकेको अवस्था छैन र त्यो हात हतियारहरू यो कारागारबाट भागेका जुन कैदीबन्दीहरू, कतिपय त प्रोफेसनल अपराधीहरू पनि थिए, त्यसमा उनीहरूको हात पर्न सक्छ भन्ने एउटा हामीलाई त्यो एउटा चुनौती पनि थपिएको छ। र अर्को कुरा चाहिँ अब हाम्रो अवस्था अहिले कस्तो छ भन्दाखेरि अब पूर्ववत फर्किसकेको भनेर त मैले भने, कतिपय कार्यालय भवनहरू बनिसकेको छ, बिस्तारै बिस्तारै पुरानो नै संरचनामा हामी फर्किसकेका छौँ र हाम्रो सेवा सुचारू त गरिसकेका छौँ। तर पनि हाम्रा सवारी साधनहरू अहिले कतिपय आगजनीमा परेर क्षतिग्रस्त भएको कारणले गर्दाखेरि पक्कै पनि त्यसले हाम्रा प्रहरी परिचालनमा, गस्ती पेट्रोलिङमा त्यसले असर त पारेकै छ। पहिला तुरुन्तै पुग्न सक्ने, कुनै घटना हुँदाखेरि तुरुन्तै पुग्न सक्ने प्रहरीलाई अब अहिले अलिकति त्यो सवारी साधनको कारणले गर्दाखेरि त्यसमा इम्प्याक्ट पर्नु त स्वाभाविकै हो। त्यसले पनि हामी एउटा सुरक्षा चुनौती चाहिँ खडा भएको चाहिँ देखेको छौँ। तर पनि अब यो अस्ति भर्खर दसैँको चाडबाड आयो, हामीले चाडपर्व लक्षित विशेष सुरक्षा योजना लागू गऱ्यौँ। अब पनि फेरि तिहार नजिकै आउँदैछ, छठ नेपाल सम्बत जस्ता ठुला ठुला चाडहरू नजिकै आउँदैछ। त्यसमा पनि हामीले चाडपर्व लक्षित विशेष सुरक्षा योजना गरेर हाम्रा सीमित स्रोत साधनका बावजुद पनि नागरिकलाई सुरक्षाको प्रत्याभूति दिने काममा हामी कुनै पनि कसर बाँकी त राख्दैनौँ। तर पनि अब यो अवस्थामा काठमाडौँ उपत्यका प्रहरी कार्यालयले एउटा सर्वसाधारण नागरिकहरूमा के पनि अनुरोध गर्न चाहन्छ भन्दाखेरि मैले अघि भनेको जस्तो कारागारबाट भागेका कैदीबन्दीहरू आखिर तिनीहरू जाने त समाजमै हो, सोसाइटीमै हो। त्यसकारण आफ्नो टोल छरछिमेकमा त्यस्ता व्यक्तिहरू आएर बसेको, लुकेको भन्ने यहाँहरूलाई जानकारी छ, सूचना छ भनेदेखि कृपया हामीलाई त्यो सूचना जानकारी उपलब्ध गराइदिनु भयो र कसैले हात हतियार ल्याएर कतै डम्प गरेको, कसैले लुकाएर राखेको भन्ने सूचना जानकारी यहाँहरूलाई प्राप्त भयो भने त्यो हामीलाई उपलब्ध गराइदिनु भयो भने त्यो सुरक्षा दिने कार्यमा अझ बढी प्रभावकारिता आउन सक्छ र नागरिकले आफ्नै सुरक्षाको लागि पनि त्यो सूचना र जानकारी हामीलाई उपलब्ध गराइदिनु भयो भनेदेखि भोलि एउटा सुरक्षित समाज निर्माण गर्नको लागि र यो अवस्थामा, यो अलिकति विषम परिस्थितिमा चाहिँ हामीले सुरक्षा दिनको लागि त्यो एउटा प्रभावकारी रूपमा एउटा कन्ट्रिब्युसन उहाँहरूको हामीलाई योगदान साबित हुन्छ भन्ने पनि हामीले विश्वास लिएका छौँ। होइन, छ हाम्रोबाट उनीहरूलाई खोज तलास गर्ने र पक्राउ गर्ने काम चाहिँ हाम्रो तर्फबाट निरन्तर रूपमा लागिरहेका छन्। यो काठमाडौँ उपत्यका अन्तर्गतका सबै तिनटै परिसर अनि यो काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय लगायत अन्य वृत्त प्रभागहरूलाई सबैलाई हामीले र हाम्रो सूचना सङ्कलन गर्ने सादा पोसाकमा जुन कर्मचारीहरू खटिन्छन् हामीले सबै संयन्त्रलाई प्रभावकारी रूपमा यसमा लगाएको छौँ र उपलब्धि पनि भइरहेका छन्। हामीले फरार यो कैदीबन्दीहरूलाई पक्राउ गरेर कारागारमा बुझाएको पनि छँदैछ। तर पनि यहाँले भन्नुभएको जस्तो एक्ज्याक्ट डाटा त अहिले मसँग छैन, तर अझ पनि धेरै कैदीबन्दीहरू अझ पनि आउन बाँकी छन् र हाम्रा हात हतियार पनि रिकभर हुन बाँकी नै छ। हामीले अहिलेको अवस्थामा सबभन्दा पहिला सुरक्षाको प्रत्याभूति दिनुपर्ने सवालमा अहिले हाम्रो लागि चुनौती भनेकै त्यो हात हतियार रिकभर गर्ने र फरार भएका कैदीबन्दीहरूलाई पक्राउ गर्ने नै हामीले अहिले त्यो अभियानलाई नै हामीले अगाडि बढाएर काम गरिरहेछौँ। होइन, प्रहरीको भवन क्षति भयो, प्रहरीको सवारी साधन क्षति भयो, लत्ता कपडाहरू क्षति भयो हो, तर पनि प्रहरीले आफ्नो सेवामा अहिले सेवा प्रवाहमा कुनै पनि त्यसमा कम्प्रोमाइज नगरिकन अगाडि बढिरहेको अवस्था छ र हामी जुनसुकै चाडपर्व, जुनसुकै चुनौतीहरू आइपर्दा पनि हामी पहिला जस्तै गरेर प्रतिबद्ध र कटिबद्ध रूपमा अगाडि बढेका छौँ। त्यो चाहिँ एउटा त्यो आश्वस्त पार्न चाहन्छु म सर्वसाधारण जनतालाई, काठमाडौँ उपत्यकामा बस्ने जनताहरूलाई। यसको प्रत्यक्ष उदाहरण यहाँहरूले कसरी पनि पाउन सक्नुहुन्छ भन्दाखेरि यही दसैँकै लगत्तै बर्सातको कारणले गर्दाखेरि ठुलो विपद हुन सक्ने जोखिम पोहोर सालको जस्तै बढेको थियो। तर त्यस्तो बेलामा आफ्ना सवारी साधनहरू नहुँदा पनि, लत्ता कपडाहरू नहुँदाखेरि पनि र भर्खरै हाम्रा कार्यालय भवनहरू पनि राम्ररी बनि नसकेकै अवस्थामा पनि जुन प्रकारले प्रहरीको परिचालन भयो, यहाँहरूले महसुसै गर्नुभएको छ, यहाँहरूले देखिरहनु भएकै छ। त्यसमा जसरी हामीले उद्धार कार्यमा, खोजी तथा उद्धार कार्यमा हामी संलग्न भयौँ, त्यस्तै गरेर अब हाम्रा यो आउने चाडहरूमा पनि हामी त्यही प्रकारले खट्छौँ। तर पनि मैले अघि यहाँहरूलाई निवेदन गरेको जस्तो हामीलाई सुरक्षा चुनौतीहरू पक्कै छ। यो अवस्थामा पहिला जसरी नै सामान्य अवस्थामा हामीले सुरक्षा सेवा प्रवाह दिएको भन्दा केही फरक त त्यसले केही इम्प्याक्ट त पार्छ पक्कै पनि, तर पनि हाम्रो तर्फबाट उच्च मनोबलका साथ परिचालित भई जनताको, सर्वसाधारण नागरिकको सुरक्षामा अथवा सेवामा यो तल्लीन हुनको लागि हामीले आफ्ना सम्पूर्ण कर्मचारीहरूलाई, यो काठमाडौँ उपत्यका मातहत सम्पूर्ण प्रहरी कर्मचारीहरूलाई हामीले निर्देशन दिइसकेका छौँ र त्यसमा कुनै पनि कम्प्रोमाइज हुँदैन हाम्रो तर्फबाट। अब अहिलेको विषम परिस्थिति छ, मैले अघि पनि भनिहालेँ, काठमाडौँ उपत्यका प्रहरी कार्यालयले आम नागरिकलाई फेरि पनि हामी अनुरोध गर्छौँ, जस्तै अहिलेको अवस्थामा कैदीबन्दीहरू अब फरार भएका, जुन कारागारबाट फरार भएका कैदीबन्दीहरू यही समाजकै उपज हुन् उनीहरू र यही समाजमै आएर बस्छन्। उनीहरूका आफन्त का कुनै आश्रय लिएर बसिरहेका होलान्, त्यो कसैले छरछिमेकले थाहा पाएको हुनसक्छ। त्यसको हामीलाई जानकारी दिनुभयो भनेदेखि उनीहरूले फर्दर अपराध गर्न सक्ने सम्भावना न्यून हुन्छ र अपराध गरेर सजाय पाइसकेका अथवा सजाय व्यतीत गरेर बसेका व्यक्तिहरूलाई त्यो एउटा दण्डहीनताको सम्भावनाबाट पनि अलग राख्न यसले मद्दत गर्छ र त्यो जहाँसुकैबाट फरार भए पनि त्यस्ता अपराधीहरूले चाहिँ फेरि पुनः दण्डित हुने रहेछन् है भन्ने पनि एउटा प्रत्याभूति सर्वसाधारण नागरिकहरूले पाउने कारणले गर्दाखेरि त्यस्तो कुराको जस्तै हात हतियारहरू पनि काहीँ अझ आएको छ, हामीलाई हात हतियारहरू यो ठाउँमा राखेका छन् भन्ने पब्लिकहरूबाट जनताहरूबाट हामीलाई ठुलो मात्रामा इन्फर्मेसनहरू आइरहेछ र त्यही अनुसार हामीले रिकभर गर्न पनि सफल भइरहेको छौँ। अब फरार कैदीबन्दीहरूलाई पनि जनताकै सूचनाको कारणले गर्दाखेरि हामीले पक्राउ गर्न पनि सफल भइरहेको छौँ। र यति हुँदाहुँदै पनि जुन प्रभावकारी रूपमा अझ पनि मैले अघि पनि भने फरार कैदीबन्दीहरू अझ पनि ठुलो सङ्ख्यामा बाहिर फरार भएको, हात हतियार रिकभर गर्न बाँकी नै रहेको अवस्थामा सर्वसाधारण नागरिकको तर्फबाट पनि हामीलाई त्यो सन्दर्भमा पनि हामीलाई त्यो मद्दत भयो, हामीलाई सूचना र जानकारी नै हो, हामीलाई सूचना र जानकारी उहाँहरूबाट उपलब्ध भयो भने हाम्रो लागि त्यो ठुलो मद्दत साबित हुन सक्छ र शान्ति सुरक्षा प्रदान गर्ने सवालमा यो नागरिक प्रहरीको सहकार्य जुन समुदाय प्रहरी साझेदारी भनेर हामी अगाडि बढिरहेका छौँ त्यसमा पनि ठुलो प्रभावकारिता आउन सक्छ भन्ने पनि हामीले विश्वास गरेका छौँ। छैन, अहिले अब त्यो देउसी भैलोको समय भनेको चाहिँ अब सम्बन्धित जिल्ला प्रशासन कार्यालय अथवा जिल्ला सुरक्षा समितिले त्यहाँको अवस्था हेरेर उनीहरूले निर्णय गर्ने कुरा हो। अब त्यसमा कसरी के गर्ने भन्ने हामी निर्देशन त अब पक्कै पनि फेरि दिन्छौँ, तर पहिला चाहिँ त्यो सम्बन्धित जिल्ला सुरक्षा समितिले नै त्यसको निर्णय गर्यो भनेदेखि अनि त्यसमा फर्दर कसरी अगाडि बढ्ने भन्ने कुरा थप हामी छलफल गरेर अगाडि बढ्छौँ। अहिले हाम्रो काठमाडौँ उपत्यकाभरि पूर्ण क्षति भएका कार्यालय भवनहरू प्रहरीको मात्र, प्रहरीका कार्यालय भवनहरू 19वटा र केही मर्मत सम्भार पश्चात बस्न मिल्ने 80वटा र सामान्य मर्मत पश्चात बस्न मिल्ने आंशिक क्षति भएका झ्यालडोका तोडफोड टुटफुट भएका त्यस्ता 95वटा यो कार्यालय भवनहरू प्रहरीका कार्यालय भवनहरूमा क्षति भइसकेका भनेको सबै गर्दाखेरि 194वटा प्रहरी कार्यालयहरूमा क्षति भएको भन्ने आँकडा हामीलाई प्राप्त भएको छ। र त्यसमध्ये मर्मत सम्भार पश्चात हामी अहिले 175वटा कार्यालयबाट आफ्नै कार्यालयबाट प्रहरी सेवा सुचारू भइसकेको अवस्था छ र अन्य कार्यालयहरू चाहिँ मर्मतको क्रममा रहेकोले प्रहरी सेवा त प्रारम्भ गरिसकेको छ त्यो एरियाबाट, तर मैले अघि भनेको जस्तो कुनै अन्यत्र कार्यालयहरूमा बाट पनि सेवा प्रारम्भ भएपछि आफ्नै कार्यालयमा फर्केर सेवा प्रारम्भ गरेको चाहिँ 175वटा कार्यालयबाट हामीले सेवा प्रारम्भ गरिसकेका छौँ। र त्यस्तै गरेर सवारीतर्फ हेर्ने हो भने, सवारी साधनहरूतर्फ हेर्ने हो भनेदेखि हाम्रो काठमाडौँ उपत्यकामा यो हेभी सवारी साधनहरू 23वटा क्षति भएको रहेछ। लाइट सवारी साधनहरू हाम्रा मोबाइल गाडीहरू, मोबाइल भ्यानहरू 103वटा क्षति भएको छन् भने मोटरसाइकल दुई पाङ्ग्रे सवारी साधन मोटरसाइकल चाहिँ 210वटा क्षति भएको अवस्था छ। र मैले अघि यहाँहरूलाई भनेको जस्तो सवारी साधनहरूमा ठुलो सङ्ख्यामा क्षति भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो गस्ती पेट्रोलिङमा केही प्रभाव त पक्कै पनि पर्न गएको छ र त्यसका बावजुद पनि प्रहरीले आफ्नो कार्य तदारुकताका साथ गरिरहेको अवस्था छ।